सरकारले वैशाख 27 मा प्रतिनिधि सभाको अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गरेको हो र प्रधानमन्त्री ओलीले अधिवेशनको पहिलो दिन नै विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भइरहेको बेला आफैले विश्वासको मत लिने निर्णय गरेका हुन्। तर विश्वासको मत लिन ओलीलाई सहज छैन। आफ्नै पार्टीबाट फ्लोर क्रस हुने सम्भावना छ भने जसपाकै ओलीसँग नजिक मानिएका महन्थ ठाकुर र राजेन्द्र महतोले पनि मत दिने कुनै सम्भावना छैन। पालिका सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट।
झण्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि आफ्नो शक्ति परीक्षणका लागि संसद जाने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो 27 गते प्रतिनिधि सभा अधिवेशन आह्वान गरेकी छन्। प्रधानमन्त्री ओलीले आइतबार बसेको मन्त्रिपरिषद बैठकमा अब संसदमा विश्वासको मत लिने जानकारी गराएका थिए। त्यसअघि उनले बिहान एमालेका स्थायी कमिटी सदस्यहरू र त्यसपछि राष्ट्रपति भण्डारीसँग यसबारेमा परामर्श गरेका थिए। के छ संसदको अङ्कगणित? 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री बन्न 138 सांसदको समर्थन आवश्यक हुन्छ। तर संसदमा एमाले बाहेक सबै दलका सांसद निलम्बित र कारबाहीमा परेका छन्। यस अर्थमा अहिले संसदमा 268 सांसद छन्। एमालेको 121 सांसद छन् भने काङ्ग्रेसका सांसद अफ्ताब आलम र विजय कुमार गच्छदार निलम्बित रहेकाले संसदको संख्या 61 छ। माओवादी केन्द्रका 53 मध्ये एमाले प्रवेश गरेका लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशङ्कर चौधरी र प्रभु शाहको पद खोसिएसँगै संख्या 49 छ। यस्तै समाजवादी पार्टीका 16 र तत्कालीन राजपाका 17 सांसद छन्। हाल पार्टी एक भएकाले संसदमा संख्या जोड्दा 33 हुन आउँछ। यद्यपि रेशम चौधरी पनि निलम्बित र जेलमा रहेकाले संख्या 32 छ। यी बाहेक बाबुराम भट्टराई, छक्कबहादुर लामा, राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राप्रपा सांसद राजेन्द्र लिङ्गदेल स्वतन्त्र सांसदको हैसियतमा छन्। यो अङ्कगणित हेर्दा संसदमा अहिले कायम सांसद संख्या 268 हो। अब प्रधानमन्त्री ओलीलाई विश्वासको मतका लागि 134 मतको आवश्यक छ। एमालेका 121 सांसद रहेकाले ओलीलाई 13 सांसदको आवश्यकता पर्दछ। जसपासँग सत्ता सहकार्यका लागि छलफल भइरहेकाले 13 मत त्यहाँबाट आउनेमा ओली ढुक्क देखिन्छन्। सहज छैन ओलीलाई विश्वासको मत। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन आँट गरे पनि सहज भने छैन। आफ्नै पार्टीका सांसदले फ्लोर क्रस गर्ने सम्भावना छ। माधव कुमार नेपाल पक्षका 27 सांसदले फ्लोर क्रस गर्न सक्छन्। त्यस्तो अवस्थामा ओलीसँग 94 मत हुन्छ। बहुमतको सरकार बनाउन आवश्यक मत 134 पुर्याउन 40 मत आवश्यक हुन्छ, जसका लागि जसपाको सबै मत पाए पनि ओलीले विश्वासको मत पाउने छैनन्, किनकि ओलीसँग रहने 94 र जसपाको सबै मत 33 जोड्दा संख्या 127 मात्र हुन्छ। जसपाको सिङ्गो मत जोड्दा पनि 7 मत अपुग हुन्छ। तर जसपाका पूर्व सङ्घीय समाजवादी र नयाँ शक्ति गरी 17 मत ओलीको पक्षमा रहने सम्भावना छैन। यस्तो अवस्थामा स्वतन्त्र सांसदको सहायता लिए पनि विश्वासको मत अझै पुग्दैन, किनकि बाबुराम भट्टराई जसपामै गनिने भएकाले स्वतन्त्र संख्या 4 मात्र हो। ओलीले नेपाली काङ्ग्रेससँग पनि सत्ता समीकरणका लागि भरपूर प्रयास गरिरहेका छन्। सभापति शेरबहादुर देउवा ओलीसँग साँठगाँठमा रहे तापनि काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा मागिसकेकाले नैतिकताका आधारमा पनि विश्वासको पक्षमा मतदान गर्ने छैनन्। अन्जानमा काङ्ग्रेसले ओली सरकारलाई निरन्तरता दिने निर्णय गरे मात्रै विश्वासको मत पाउनेछन्, किनकि एमाले र काङ्ग्रेसको मत जोड्दा 184 हुन्छ, जुन असम्भव प्राय छ। अबको सम्भावना। अहिलेसम्मको प्रयास हेर्दा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने देखिन्छ, तर त्यो पनि सहज छैन, किनकि काङ्ग्रेसको 61 र माओवादीको 49 मत जोड्दा 110 मात्र हुन्छ। बहुमतको सरकार गठनका लागि काङ्ग्रेस माओवादी समीकरणलाई 24 मत कम हुन्छ, जसमा जसपाको मत जोड्दा 143 हुन्छ, जुन सरकार गठनका लागि पुग्दो मत हो। तर जसपाको पूर्व राजपा समूहको मत ओलीलाई जाने निश्चित भएकाले बाँकी 17 मत मात्रै काङ्ग्रेस माओवादी समीकरणलाई जान सक्छ। यस्तो अवस्थामा वैकल्पिक सरकार बन्ने सम्भावना कम हुन्छ। यदि ओलीले विश्वासको मत नपाउने र नयाँ सरकार बन्न पनि संख्या नपुग्ने अवस्थामा देश मध्यावधि निर्वाचनतर्फ धकेलिन सक्छ।